एडिबीको पानी पालै पिलाउँछ छैन, एडिबीको पानी पनि छैन, केही पनि छैन। तल बनेको सामानहरू सायद लामो जान्छ होला, अलकत्रा आफै फेरि उताको जङ्गलमा अब त्यो एउटा भनौँ न काल्पनिक
आदरणीय नानाहरू हुनुहुन्छ र दाइ हुनुहुन्छ।
श्रमदाताहरूलाई त्यस्तो टाउको फुटिन्जेल हिर्काउनु हुँदैन, बरु चाहिँ नाइ भन्दैन। उहाँहरूलाई चाहिँ म एकदमै होइन 100मा 20% पानी उम्रेको थियो, कारण मैले यहीँबाट थाहा पाउनुपर्छ होइन अहिले महँगाइको जमानामा।
नमस्कार दर्शकबिनहरू, यतिखेर चाहिँ हामी छौँ यो श्रमदान ट्याङ्कीको फेदैमा र यतापट्टि हाम्रो किचन छ। आज चाहिँ बृहत रूपमा श्रमदान भएको कारणले गर्दाखेरि यहाँ हाम्रो खाना खुवाउने नानाहरू हुनुहुन्छ र हाम्रो यहाँ प्रसाद दाई पनि हुनुहुन्छ, एकदम सक्रिय अभियन्ता चाहिँ हुनुहुन्छ। सुरु हाम्रो प्रसाद दाईबाटै सुरु गरेँ। दाई नमस्कार। हजुर, हो, अहिले भर्खरै त्यहाँ तल सबै लिड गरेर आउनुभयो होइन, पर सबैलाई भनेर यसो गरे भनेर आउनुभयो होइन।
नमस्ते सेवा हजुर। हजुर हजुर।
अहिले चाहिँ यहाँ फेरि तुरुन्तै चाहिँ किन आइपुग्नु भयो दाई?
यहाँ चाहिँ हाम्रो कमला नाना र यहाँ पुष्पा नानाले चाहिँ खाना आज यहाँनिर प्रोभाइड गर्नुहुँदै थियो।
हजुर
अनि यहाँ नानाहरूले चाहिँ मैले भने कतिजना श्रमदाता छन् भनेर चाहिँ मान्छे गनेर यतिजना छ भने 300जना छ भनेर चाहिँ भन्न आएको।
हजुर, बुझ्नका लागि आउनुभयो। ओहो,
र हाम्रो आजको त्यो स्पोन्सर गर्ने आदरणीय नानाहरू हुनुहुन्छ र दाइ हुनुहुन्छ पूर्णबहादुर शाही, पुष्पा राई र धरानतिरबाट र साथै हङकङबाट सरिता लिम्बू धरान 19, उहाँले दुई ग्रुपले आज चाहिँ खानाको स्पोन्सर गरेको छ आज श्रमदान डे होइन।
हजुर
अनि त्यहाँदेखि अहिले मान्छे तल श्रमदान कतिजना गर्दैछन् भनेर मान्छे गनेर फेरि कमला दिदी र पुष्पा नाना यतिजना छ है भनेर चाहिँ सूचना दिनु आएको हो मैले चाहिँ।
भनेर सूचना दिन आउनुभयो र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई त अब म लगायत सम्पूर्ण श्रमदाताहरूबाट एकदमै मुरी मुरी धन्यवाद होइन दिन चाहन्छु होइन।
हजुर
म लगायत सम्पूर्णबाट श्रमदाताबाट उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ होइन। अनि मेयर साहबले पनि उहाँहरूलाई सम्बोधन गर्नु नै हुन्छ, म उहाँहरूको नाम पनि मेयर साहबलाई गएर भन्छु।
हजुर,
अनि इन्डिङमा मेयर साहबले पनि उहाँहरूलाई सबैलाई समग्रमा सायद उ गर्नुहुन्छ होला, सम्बोधन गर्नुहुन्छ मेयर साहबले पनि। ठिक छ।
हुन्छ, हस् दाइ। र यतातिर म फेरि हाम्रो नानाहरूसँग कुराकानी गर्न गइरहेको छु। कमला नाना समाजसेवी नाना हुनुहुन्छ। नमस्कार सेवाहरू।
नमस्ते सेवाहरू।
आज पनि खाना स्पोन्सर टिम लिएर श्रमदान स्थलमै आउनुभयो।
आज चाहिँ यस्तो टिम त ल्याएँ, एक दुई दिन नगर्नु पर्यो होइन, अब आराम पो गर्नु पर्यो एक दुई दिन भनेर भनेको।
हजुर हजुर
हिजो त्यो नो ड्रग्समा हामी फुस्रेमा यहाँ भाइले क्या त्यति नजिक छ के टाढो टाढो पछि गर्नुहुन्छ भन्नुभयो कि लु के भनिदिएको नि।
हजुर हजुर
ठ्याक्कै मेरो बुहारी पनि त्यही फुस्रेकै हो है, वार्ड नम्बर 13कै हुनुहुन्छ, त्यो फुस्रे स्कुलकै छेउको हो मेरो।
हजुर हजुर हजुर
यहाँ उहाँ चाहिँ खासमा उहाँहरू चाहिँ पूर्ण साई चाहिँ मेरो भाइ हो, उहाँ मिसेस हो होइन, उहाँ मिसेस हो।
हजुर
अनि त्यहाँबाट प्लस दुई ग्रुपले खुवाएको आज होइन, कोअर्डिनेट मेरोबाट।
हजुर हजुर हो
मैले बुहारीलाई भने ल हङकङ फोन गरेँ, ओके भन्नुभयो। अब यस्तो गरिरहँदा एकजनालाई धेरै भार पर्छ होइन अहिले महँगाइको जमानामा। अनि म चाहिँ फेरि ठ्याक्क मिलाइहाल्छु, दुई दुईजना गऱ्यो भने होइन सजिलो भयो नि त खुवाउनलाई पनि, फेरि फेरि पनि पछि सकिन्छ भनेर मैले यता लु मिलेर है भने।
हजुर।
अनि उता फेरि मेरो भदैनीले हङकङबाट ओके ओके हुन्छ गर्नुहोस् भने। हिजो हाम्रो फाइनल कुरा कति बजे भयो? 7 बजे, बेलुका 7 बजेतिर।
ओहो, बेलुका 7 बजे।
7 बजे ऊ भाइले नि के अलिक दिन पछि गर्छु ल भनेर म नो ड्रग्समा चाहिँ आएको थिएँ कि हिजो। अब धेरै म यता अब्सेन्ट भइरहेको थिएँ, अब घरको व्यस्तताको कारणले गरेर आज चाहिँ जान्छु।
हजुर
आज मैले फेरि त्यो फेसबुकमा देखिरहेको थिएँ, मेयर साहबले भनिराख्नु भएको थियो होइन नो ड्रग्सको चाहिँ 5 बजे फुस्रेमा प्रोग्राम छ भनेपछि म आएँ। आएर अब घर जाने बेला उहाँ प्रसाद भाइले चाहिँ नाना गर्नु न छेउमा भएको बेला भने, म अलिकति ब्रेक होइन छेउमा गर्दा हुन्छ, टाढो जानु गाह्रो हुन्छ भन्नुभयो। ओके भन्दै लु भनिदिएर अनि ठिक्कै यहाँ बुहारीहरूले हामीलाई त्यहाँ चिया पान खानु जाउँ दिदी भन्नुभयो भाइले पनि। अनि खायौँ। अनि हाम्रो विमला बुहारी हामी सबै त्यहाँ एकछिन बस्यौँ, चिया नास्ता खुवाउनु भयो भाइ बुहारीले। अनि लु गरिहालौँ है भाइ, अब मैले त ओके भने नि भनेर हाम्रो सन्नै हामी छुटेको कति 7 बजे, 7 बजे म सिधै गएँ। मेरो एउटा कुलबहादुर श्रेष्ठ मेरो भदैको साथी को वार्ड नम्बर 13कै, नानी लु मलाई एकछिन साथ दे है नानी भने।
हजुर
अनि त्यसले स्कुटीमा लग्यो। अनि त्यहाँबाट अब मेरो बुहारी यहाँ बिरामी पनि छ, अस्ति लडेर होइन, आमा पनि बिरामी हुनुहुन्छ, भ्याउँदैन नि त उहाँहरूले, भाइ काममा जानुहुन्छ। अनि गयौँ, अनि बेलुकै तल कृषि भवन गएर टाकटुक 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 सफिङ गरेर अनि कुखुरा सुखुरा पनि हिजै रातारात 7:30 8 बजेभित्रमा सबै रेडी गरेँ। नानीले ओसार्न सघायो। अनि त्यहाँबाट बिहान चाहिँ अलिक रको सामानहरू ल्याउनु पठाएँ। अनि हिजो नै चामल सामल दाल इत्यादि गरेँ र नानीले धेरै सघायो। अनि बिहान यहाँ सुरु गरेँ। जे होस् जिरो टाइममा पनि
जिरो टाइममा पनि तपाईँले म्यानेज गर्नुभयो। हजुर
हजुर एकदमै म चाहिँ खास नो ड्रग्समा आएको र पछि गरौँला भन्ने थियो, तर फेरि नाना गरिहाल्नु भनेपछि फेरि मलाई एसडिएस पार्कमा गर्नु
हजुर
उहाँको काम भइरहेको छ नि त होइन, त्यहाँ पनि अब एउटा सहयोग खाना उहाँको त्यहाँ त्यो एरियामा काम हुँदाखेरि खुवाउनु मन लागेको थियो होइन।
हजुर।
अनि त्यहाँ गरेँ। अनि सरितालाई पनि हङकङ फोन गरेँ, मेरो भाइ बहिनीलाई, हुन्छ फुपू अब त्यो त्यति सकेर यहाँ सरसफाइको सामान अलिकति किन्नुपर्छ भन्नुभएको छ, फेरि झाडुहरू फेरि किन्नुहुन्छ सर
फेरि किनेर दिनुहुन्छ।
दिने भन्नुहुँदैछ। अनि त्यहाँबाट जे होस् अब कोअर्डिनेट गरेकोमा मेरो आफन्तहरूले कसैले नाइ भन्दैन, उहाँहरूलाई चाहिँ म एकदमै होइन आभारी, एकदमै उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। किनभने हामीले यति कमाएर होइन लानु केही छैन। अब दुई दिनको जिन्दगी हो, अब कति नै बाँचिन्छ र एउटा यसरी होइन श्रमदानमा अब अहिले कस्तो कति डिग्री हौ यो घाम त, यो पसिनाले मर्नु आँटिसकेको छ है। त्यहाँ भान्सेहरू कति बिजोग छ। म त म्यानेजमेन्ट गरेँ आज अलिक त्यति खुट्टा पनि दुखिरहेछ कि त्यहाँ भाइ बहिनीहरू गरिरहेछ बिचरा, उनीहरूलाई कति घाममा कति डिग्री हो यो खास आज? धेरै गर्मी छ नि, 40 छ कि के हो?
आज खै हेरेको छैन, धेरै हो आज, धेरै छ, धेरै छ, 35-40 होला।
यस्तो घाममा काम गरिरहेछन्, उहाँहरूलाई खुवाउनुपर्छ, माया गर्नुपर्छ।
हो।
श्रमदाताहरूलाई त्यस्तो टाउको फुटिन्जेल हिर्काउनु हुँदैन, बरु खाना दिनुपर्छ क्या होइन। हो नि, अब उनीहरू भनेको 1 रुपियाँ अनि कस्तो त्यस्तो सुन्दा त मलाई नराम्रो लाग्छ क्या, एकदमै आँसु आउँछ।
हजुर।
त्यो काम गर्ने मान्छे नि बोले ओरे पनि उनीहरू चोर्नु गएको होइन, ढाँट्नु गएको होइन, श्रम गर्नु गएको। एउटा हाम्रो मेयर साहबको अभियानलाई चाहिँ उहाँले सम्मान गरेर साथ दिनुभएको मान्छेसँग बरु सल्लाह गर्ने, त्यसो ढुङ्गा मुढा गऱ्यो भने भोलि गएर मैले अस्ति पनि भने एक्सिडेन्ट हुनसक्छ है। अनि मलाई चाहिँ माया लाग्छ र म चाहिँ बारम्बार खुवाएको है।
हजुर
खास चाहिँ म यो काम गर्नु पनि धेरै गाह्रो छ नि, फेरि बिचमा बसेर होइन, बिचमा बसेर यो काम गर्नु मामुली छैन होइन।
हजुर।
तर पनि मलाई केही जस्तो लाग्दैन। अब मेन कुरा त मैले लगाएँ भनेपछि मेरो दाताहरूले गर्नु ओ अझै खाना खुवाउने भने अब सरसफाइको सामान पनि आउँछ भन्नुभएको छ।
मानिहाल्नुहुन्छ। ल हुन्छ भन्नु। हजुर हो हजुर। र हाम्रो यहाँ नानाजी हुनुहुन्छ, नमस्कार।
नमस्कार।
र तपाईँले आज खानाका लागि होइन सहयोग गरिरहनु भएको छ, कस्तो फिल भइरहेछ हजुरले सहयोग गरिरहँदाखेरि होइन?
हजुर,
कसैको करकाप मात्रै सहयोग गर्नुभएको होइन नि?
खुसी छैन, त्यस्तो होइन,
हजुर हो
मनैले गरेको
मनैदेखि नै हो, मनले नै चाहेको हो, पहिल्यैदेखि चाहेको हो।
हजुर हजुर
तर हामी समय नभ्याएर नभएर हिजो चाहिँ फुस्रेमा चाहिँ से नो टु ड्रग्सको प्रोग्राम थियो, मेयर सर आउनु भएको थियो, उहाँ दिदीहरू।
हजुर हजुर हजुर
अनि त्यतिखेर दिदीलाई भेटेको हामीले। अनि त्यही कार्यक्रम सकेपछि चाहिँ अनि यस्तो जिरो टाइममा हाम्रो एउटा प्लान सेट भइहाल्यो।
हजुर
अनि धेरै लामो प्लान सेट पनि गर्नु हुँदैन रहेछ क्या सक्सेस
गरिहाल्यो
हजुर हो,
होइन,
क्या है।
सक्सेस।
अन्त
यस्तो सर्ट टाइममै गरेको चाहिँ राम्रो हुने रहेछ क्या, यसो ब्ल्याट ब्ल्याट काम भइहाल्दो रहेछ क्या।
हजुर हजुर
अनि खुसी लागिरहेछ। अब आफू श्रम गर्नु जानु नभ्याए पनि नसके पनि होइन, यस्तो बेला यसरी भेट भएर यस्तो गर्दाखेरि खुसी लागिरहेछ।
हजुर हजुर। त्यही त, एक त अब अन्नदान गर्नु भनेको धेरै होइन, अब धर्मको कुरा अरे धर्मको हिसाबले पनि होइन, र धेरै घाममा तातो घाममा श्रमदाताहरू आफू के अरे एक पैसा नलिकन काम गरिरहनु भएको छ होइन, तपाईँहरूले यसरी दिँदाखेरि उहाँको मन पनि त खुसी हुन्छ होइन।
हजुर हो।
हजुर
अब हामी पनि काम गर्नु सक्ने भए त हामी पनि काम गर्नु जान्थ्यौँ, अलिक अशक्तै भएको कारणले गरेर चाहिँ
अहिले चाहिँ दुईजनै लडेको छौँ त हामी फेरि
हजुर हजुर हो हो हजुर हो
अशक्त छौँ र घरमा पनि अलिकति समस्या होइन, घरबाट निस्किनै नपाइने के त्यस्तै छ।
हजुर हो हजुर हजुर
अनि त्यही भएर पनि हामी आउनै सक्दैनौँ क्या।
आमा बिरामी।
अनि यस्तो राम्रो काम पाएको बेला चाहिँ लु गरिहालौँ न त, किन ढिलो गर्ने भनेर खुसी छौँ हामी।
हजुर हो हो हजुर। र अब होइन धरानमा अब यस्तो मेयर पाउनु भएको छ कि सबैजनाले एकदम काम लाउने, काम पनि अराउने, आफै गर्ने, कतिको खुसी हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू आइसकेपछि हजुरहरू?
हजुर राम्रो खुसी, हर्क सरसँग राम्रो लाग्छ, खुसी लाग्छ।
हजुर
उहाँहरूले बोल्नु भएकोहरू, काम गर्नुभएकोहरूमा हामी फुल सपोर्ट हो, पहिल्यैदेखि सपोर्ट हो।
हजुर। तर
पहिले सुरुमा एक्लै त सल्लाह गरेर यसरी बस्नु भएको अरे मेयर साहबसँग।
उहाँ चुनावमा त्यसरी गफ गरेर हामी पहिलादेखि नै त अब उहाँहरू अब यस्तो भिडमा त्यति अब बोल्नु भ्याइँदैन होइन, तर उहाँहरूले पनि चिन्नुहुन्छ, हामी पनि चिन्छौँ।
ए हजुर हजुर, हो हजुर हजुर
राम्रो लाग्छ मेयरले गर्नुभएको कामहरू, कार्यहरू।
हजुर। त्यसरी तपाईँहरू एउटा होइन साथी सर्कल जस्तो भएर होइन आफन्त एउटै परिवारको जस्तो भएर बसिरहँदाखेरि होइन त्यतिखेर मेयर साहबको सङ्घर्ष देखेर हजुरलाई कस्तो लाग्थ्यो? चुनाव जित्नुहुन्छ जस्तो लाग्थ्यो?
उहाँहरूको एजेन्डा भनेकै धराने जनताहरूलाई काकाकुल हुनुबाट जोगाउनु हो होइन, र उहाँले त्यो कार्य गरी पनि राख्नु भएको छ, अहिले काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब पानीको लागि त उहाँले जिउ ज्यानै त्यागेर पनि गरिराख्नु भएको छ होइन, खुसी लाग्छ उहाँले गर्नुभएको कामहरू देखेर।
हजुर हजुर। र उहाँलाई पहिलादेखि सपोर्ट हुनुहुन्थ्यो, पहिलादेखिको समर्थन हुँदो रहेछ।
स्टार्ट चुनावको लागि उहाँ त्यो घर दैलो गर्नुभएको थियो नि, उहाँदेखि नै हो।
हजुर।
हामी फुस्रीमा बसेर तेह्रमा बसेर पनि पानीको दुःख हो क्या पहिल्यैदेखि।
ए हजुर
यो कुरा मैले सरलाई पनि भनेको थिएँ।
हजुर हजुर हजुर।
अनि
हिजो पनि भन्नुभयो कि भएन? हिजो पनि आउनुभएको थियो सर। हजुर हजुर
पहिला पनि भनेको थिएँ, सर यहाँ हामी त फुस्रीमा तेह्रमै बस्नु छ, मुहानमा बस्नु छ, तर पानीको दुःख छ भनेर भनेको थिएँ क्या। अनि उहाँले मेरो एजेन्डा भनेको त पानीको लागि नै हो भन्नुभएको थियो स्टार्टमै, मेयर नभइकनै।
हजुर हजुर। र अहिले कतिको के अरे समस्या समाधान भएको छ त हजुरहरूकोतिर?
अनि अहिले चाहिँ पानी हाम्रो टाइम टेबलमै आइरहेछ।
त्यस्तो छैन, समस्या छैन।
छैन, पहिला चाहिँ पछाडिबाट पाइप रहेछ र हाम्रो पानी दुःख थियो।
हजुर हजुर
अहिले चाहिँ अगाडिबाट फेरि हामीले मेन लाइनबाट त्यो टोलवासी टोलमै छ त्यस्तो गरिदिएको छौँ, पाइप चेन्ज भयो।
हजुर हजुर हजुर।
अनि अहिले चाहिँ टाइम टेबलमा आइरहेछ पानी।
त्यो हिजो अस्ति एक दुई दिन चाहिँ काकाकुलको अवस्था भएको कारणले त्यतिखेर चाहिँ अब भएको कुरा गर्नुपर्छ, अलिक अभाव भयो, त्यो त आफैले पनि बुझ्नुपर्छ।
ए हजुर हजुर, हो।
अब आकाश र धरतीबाट पानी उब्जेको छैन, हाम्रोमा समुद्र छैन, हामीले त्यहाँ गएर अनि मेयर साहबको दिमाग खानु भनेको हाम्रो मूर्खता जस्तो लागेर हामीले आफै आकाशको पानी अलिकति होइन ढङ्गमा राखेर धन्दा सन्दा गरेर अनि केही मिनेट केही गरेर त हामीले खाएर म्यानेज गरेर हामी त उफ्रेन त्यसरी होइन। अब हुँदै नभएको इम्पोसिबल कुरा दुःख गरिराख्नु भएको छ। अब त्यस्तो अवस्थामा होइन न धरतीमा पानी उब्जेको छ न आकाशबाट परेको छ। यसपालि असार धान रोप्ने बेला भएको छैन, अब खडेरी लागिरहेछ धरानमा होइन, हिजो जस्तै एक दुईचोटि पर्यो। त्यस्तो बेला हामीले मेयर साहबको फेरि त्यो अवस्थामा आगो लगाइदिनु, आगो लगाइदियो फेरि होइन, डढेलो लाग्यो, पाइप काटियो। अब त्यस्तो त्यो देख्दा देख्दै उहाँलाई दोष दिनु चाहिँ एकदमै यो चाहिँ गलत क्या मान्छे, त्यो चाहिँ म चाहिँ गलत भन्छु है।
भनेपछि हजुरले कोकाको खानेपानीमा जोड्नु भयो होइन? ओहो हजुर
हजुर होइन, त्यो पानी आइरहेको खण्डमा
त्यो पाइप डाँडा हो।
हजुर।
एक त काकाकुल भयो, वर्षा पनि भएन, जमिनबाट जस्तो पानी पनि उम्रिनु जस्तो 100मा 20% पानी उम्रेको थियो। कारण मैले यहीँबाट थाहा पाएँ, यहाँ पानी पाइप आज कत्रो आएको छ, यत्रै थियो त्यतिखेर हामी कोकाकोलामा खाजा लगिदिँदा कि यहाँ आएर भात पकाएको उता पानी, त्यो त प्राकृतिकले नदिएको कुरा हो। अब होइन बजेट आउनु पर्यो, हामीले समुद्रको पानी ल्याउनलाई त्यहाँबाट हिजो मैले न्युज हेरेँ कि सरले भन्नुभयो नो ड्रग्समा पानी ल्याउनलाई पर त्यो कोसीको पानी ल्याउनुलाई फेरि वन विभागले रोकेको छ कि के पो भन्नुभयो।
हजुर हो।
अनि उहाँहरू नै रोक्ने, उहाँहरू नै दोष दिने, खै पानी खै भन्नु, त्यो त मान्छे त लाटा छैन, त्यस्तो नभएको कुरा बोल्नु हुँदैन।
हजुरले यसरी यसो भनिरहँदाखेरि होइन, वन विभागको कुरा गरिरहँदाखेरि धरानमा त्यो कोकाको जङ्गलमा त्यत्रो आगो लाग्यो होइन, त्यत्रो अब पाइप डाँडा त मेयर साहबकै भइहाल्यो होइन, आगो त्यत्रो वन जङ्गल विनाश भयो, त्यतिखेर चाहिँ वन विभाग के गरी बसेका छन् त?
अनि त्यो कुरा भयो हामीलाई। अब हाम्रो सर गएर यस्तो मेयर साहब जस्तो गएर जङ्गलमा बास बसेर हामीलाई थाहा छ, हामीले खाना लगिदिएको होइन त।
हजुर।
एक रातबाट उहाँ जङ्गलबाट निस्किँदाखेरि कुन हालत थियो, हामी दिदी बहिनीको आँसु होइन, एउटा आँसु झरे पनि झरेन पनि मन कति दुख्यो होइन। उहाँको हामीले लाइभ देखेको हो नि त जङ्गल। अब यताको जङ्गलमा लाउँछ, फेरि उताको जङ्गलमा अब त्यो एउटा भनौँ न काल्पनिक फिल्मी स्टाइलको यस्तो उडेर त सुई सुई हिँड्नु भएन, अब यता हिँडेर आयो मारेर उता लगाइदिँदो रहेछ। अनि यो दुःख दिनु भनेको त महामूर्ख होइन त। अनि फेरि यता पानी छैन भन्छ हौ।
र वन विभाग त्यतिखेर वन विभागले आगो मार्नु जानुपर्ने हो नि त।
कसले पत्याउँछ हौ? त्यतिखेर वन विभागले चाहिँ हेर्नुपर्ने।
हजुर।
अब यता पानी ल्याउँछु भन्दा चाहिँ फेरि वन विभागले हिजो मैले सुनेको है कि के पो हावामा सुने कि भन्नुभयो सरले, वन विभागले फेरि रोकिरहेछ, बजेट सायद अलिअलि उहाँले गर्दै हुनुहुन्छ होला होइन।
ओहो हो।
अब त्यो चाहिँ उताबाट चाहिँ त्यो वन विभागले रोक्नुको कारण चाहिँ के हो, अस्ति त्यो के अरे जङ्गलमा आगो लाग्दा चाहिँ रुखको माया नगर्ने त्यो विभागहरू कहाँ थिए होइन। यो चाहिँ नबोलौँ भन्दा पनि यो चाहिँ प्रत्यक्ष देखेको कारणले एउटा आफ्नो आफ्नो कार्यभार के के हो, वन विभागले वनलाई संरक्षण गर्नु पर्यो, जल्नु दिनु भएन। उहाँहरूको त अनुहार देखिनँ मैले, त्यो पनि हुन्छ र संसारमा, त्यो त हुँदैन नि त। उहाँले वन विभागको मान्छेहरू पनि आएर बसेको छ भन्दा हामी उहाँहरूलाई सम्मान गर्नुपर्छ हामीले होइन। हो, अब कामको बेला चाहिँ वन विभागले बाटो दिएन अरे केले बाटो नि, हाम्रो धरान त यसरी नै कहिले पनि अब पानीले गर्दाखेरि चाहिँ धेरै दुःख हुन्छ होला पाउने जनताले, किनभने अब मेयर साहबले पनि, तर मेयर साहबले त यतिको त दिनुभएको छ है, यतिको त दुःख गर्नुभएको छ, अझै पनि कोसिस गर्दै हुनुहुन्छ होइन।
पाउने भए जनताले। र अब हजुर। र हजुर यसो हजुरले यसो भनिरहँदाखेरि अब धरानमा होइन मेयर हर्क साम्पाङज्यूले पानीको समस्या छ, पहिला अब एडिबीले पानी खुवाउँछु भनेर 3 तला माथि चढाउँछु भनेर पनि भन्नुहुन्थ्यो अरे होइन। अहिले एडिबीले पनि पानी खुवाउन सकेको अवस्था छैन। हजुर।
होइन, त्यो त हामी त के भन्थ्यौँ कति वर्ष अगाडिको कुरा त्यो एडिबीको, अनि त्यो एडिबीले पानी दिने अरे, अब धरानमा छ्याल्ला बेल्ला हुन्छ अरे भनेर खनेकै खनेको बाटैभरि एडिबीको पाइप लायो, अब पानी पाउने रहेछ, एडिबी त यस्तो पो अरे भन्थे क्या, खनेको पनि छ।
हजुर।
अनि एडिबीको पानी पालै पिलाउँछ, छैन, एडिबीको पानी पनि छैन, केही पनि छैन। तल एक दुई दिन त आयो अरे तल तल कताबाट, यता छैन, सामसुन नै चकमन्ने किन हल्ला आयो, हल्लाकै भरमा गयो।
हजुर गयो। र अहिले मेयर साहबले एडिबीको बारेमा पनि होइन के अरे अब कति कति के खर्च भयो के कस्तो भयो भनेर आर्थिक भयो भनेर चाहिँ हाम्रो मेयर साहबले खर्च खोजिरहनु भएको छ होइन। त्यसमा पनि अब अलिकति रिसाएको हो कि पूर्व जनप्रतिनिधि भन्ने उहाँको आकल छ होइन। उहाँले अब पूर्व जनप्रतिनिधिहरूले अब ज्ञापन पत्रहरू पनि बुझाउनु भयो होइन। त्यसै गरेर अब यो एडिबीको हिसाब किताब खोज्नु मेयर साहबले गलत गर्नुभयो कि सही गर्नुभयो जस्तो लाग्छ हजुरलाई?
यो त अलिक कठिन प्रश्न पो त भन्दैछ। यो चाहिँ यस्तो छ, उहाँहरूले हिसाब यस्तो हुन्छ नि त, अब त्यो ऋण रहेछ अहिले। हामी म राजनीति केही मलाई थाहा छैन है, एउटा यहीँ आएर यो बुझ्दै गयौँ।
हजुर। हजुर।
अब अहिले न्युज एकदम खुल्ला छ नि त, त्यसले गर्दा थाहा पाएको।
हजुर।
पहिले त यो पनि हामीलाई थाहा थिएन कहाँबाट पैसा ल्याए के गरे। एडिबीको खन्यो भने ए भने बस्यो, पछि आएन आएन भने केही आनन्द। ज्ञानी पनि छ कि धराने जनताहरू, आवाजै नउठाउने जे गर्दा पनि हुन्छ के, मुर्दाले हानेर जाँदा पनि बस्ने जस्तो देखेँ के।
ए हजुर अँ
तर अनि अहिले चाहिँ यसो छ, हाम्रो मेयर साहबले चाहिँ यो सबै उहाँले स्टडी गरिराख्नु भएको रहेछ, हामी जस्तो लाटा होइन रहेछ नि त।
ओहो अहिले सचेत भइसके। हजुर। हजुर हजुर।
उहाँले चाहिँ यो मार्थ्यौ न कट गरिदियो, अनि उहाँले चाहिँ बुझिराख्नु भएको छ। उहाँबाट हामीले थाहा पाउँदा चाहिँ ए एडिबी त यति पो पैसा ल्याउनु भएको रहेछ, ऋण लिएको रहेछ, ऋण लिएर बनाउनु भएको रहेछ, ए यस्तो पो रहेछ त नि।
ऋण लिनु भएको छ, ऋण लिएर बनाउनु भएको छ।
अनि अब त्यो उहाँले फेरि अस्ति के को हिसाब माग्न आउनुभएको थियो, अनि फेरि भरे अब म त बुझ्दिनँ यो कुरा होइन, म त्यस्तो त्यही राजनीतिकहरू सिधा सादा पेसा गरेर एउटा गृहिणी हो है, मलाई त्यति आउँदैन यो राजनीतिक भाषा पनि आउँदैन, पोलिटिकलमा म जिरो मान्छे हो होइन। तर त्यहाँ हेर्दाखेरि अब उहाँले यताको हिसाब माग्नुभयो, अनि मेयरले फेरि यताको हिसाब माग्नुभयो, अब हिसाब देखा देखा गर्नु पर्यो, त्यो ठिकै नै होला भन्छु है।
हजुर हजुर।
अब धराने जनताले पनि अब उहाँले मागेपछि उहाँले माग्छ, अनि फेरि मेयर साहबलाई पछि होइन आरोप आउला नि त, त्यत्रो ऋण रहेछ, मेयर साहबले यसरी ऋण गरेर जानुभयो भन्ला पछि उहाँको कार्यकाल त अब यो साल अर्को साल गरेपछि होइन उहाँको कार्यकाल समाप्त भएपछि त उसलाई दोष आउला नि त, त्यसको उहाँले त्यसले उहाँले खोज्नु, त्यस कारणले उहाँले खोज्नु भएको होला।
के कति खर्च भयो भनेर उहाँले पनि भन्नु पर्यो। हजुर। पछाडि त्यसको कारणले पनि खोज्नु भयो जस्तो लाग्छ। हजुर।
अब त्यो चाहिँ तपाईँहरूले चाहिँ मिलेर दुईजना छलफल गर्नुहोस्, हामीलाई त त्यो बारेमा त्यति थाहा होइन।
हजुर।
अब यताको खोज्नुभयो उहाँले पनि अब बराबर त्यो तपाईँहरूले प्रत्यक्ष आफ्नो हिसाब देखाउँदा चाहिँ राम्रो हो होइन, उहाँले केमा लगाउनु भयो होइन।
हजुर हजुर। र हजुर होइन, अब तपाईँहरू जनताले होइन चुनाव आउँछ, 5 वर्ष पछाडि चुनाव आउँछ, चुनाव कुन कुरा हाल्ने, अब ठक्क हाल्यो अनि चुपचाप बस्यो 5 वर्ष,
हाल्यो अनि बस्यो।
फेरि 5 वर्ष आउँछ फेरि हाल्यो चुपचाप बस्यो।
ज्ञान हौ मुगोले हान्दा पनि धराने जनता त नहल्लिने के गरे जसै गरे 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 गरेन।
हजुर हजुर।
एकचोटि चाहिँ मैले तल त्यो भोटेपुलबाट आउँदा होला हौ तलबाट, अनि यो टेम्पो ड्राइभरले धुलै धुलो यस्तै घाम थियो क्या, धुलै धुलो। अहिले त हाम्रो मेयर साहब आएर चिल्लो बनाउनु भएको छ कालो अलकत्रे होइन, बाटो बनाउनु छ त्यो ठाउँमा धुलै धुलो गाङलाङ।
हजुर।
त्यतिखेर चाहिँ टेम्पो चालक भाइले भने नेताहरूलाई भोट दिउँ, यो बाटो कहिले बनाउँदैन।
बनाएन।
अनि के भनेको, म लाटा पदक हो नि त। अनि के भनेको भाइ भनेको के, यो नेताहरूले कहिले भोट मात्रै दिनुपर्छ, यो बाटोमा जहिले यसरी धुलोमा हिँड्नुपर्छ भन्दै कुराउनु भयो। ए यस्तो यस्तो त्यहाँबाट अब अलिक थाहा भयो नि त होइन, बाहिर बाहिर
तपाईँहरू त अब के अरे आफ्नो काम गर्ने होइन, अब व्यापार व्यवसाय गर्ने, त्यसपछि भोट आयो भोट हाल्ने होइन, आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो। के भइरहेछ कसो भइरहेछ भन्ने थाहा थिएन हजुरलाई।
सिधा सादा केही थाहा थिएन।
हजुर।
अनि अब हामी पञ्चायती व्यवस्थामा हामी बच्चै थियौँ क्या, उनीहरू त जन्मेको पनि थिएन होला। निर्दलले बहुदलीयकोमा होलढुङ्गा अलिअलि लु अब परिवर्तन आयो, कुनै बहुदल आयो, अब त देश यस्तो हुन्छ अरे भन्ने हामी हावामा उफ्रियौँ पनि, बच्चा त थियौँ होइन, 7 8 9 कति वर्षको। अनि त्यहाँबाट ए चेन्ज आयो अरे, यस्तो हुन्छ अरे, त्यस्तो हुन्छ अरे भनेर बस्थ्यौँ। त्यतिखेर अब मेरो माइती वार्ड नम्बर 13 मा थियौँ क्या। अनि पछि यसरी नै परिवर्तन हुँदै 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 आयो होइन। त्यहाँबाट के पो आयो फेरि, अनि हाम्रो फेरि माओवादी होइन, के के यसरी आयो नि। अब राजनीतिकमा थाहा छैन, भोट दिने मान्छे चाहिँ मालामाल। अब त्यो जमानामा कस्तो थियो भने नि, आँखाले देखेको कुरा गर्छु है म, आफूले भोगेर देखेँ। मेटो अनि फेरि नि लायो, मासु भात पनि खाएको छ है, होसमा यङ केटाकेटी यहाँबाट भोट दियो फेरि।
त्यसरी त्यस्तो हुन्थ्यो पहिला।
पहिला त्यो चाहिँ अहिले होइन, त्यो विषय कस्तो आयो भने चेन्ज क्या, मुड चेन्ज।
हजुर हजुर। ओहो।
अनि अलिक पछि त फेरि भोटै दिनु पो छोड्यो मान्छे हुन्थ्यो त भन्नु त, हामी यत्तिकै लाइन लागेर।
हजुर। ए
तर मैले त जुनै बेला पनि भोट चाहिँ दिएको छु है होइन, भोट चाहिँ मैले दिइराखेकै छु। अब त्यो पञ्चायती व्यवस्थामा त बच्चै थियौँ, के गरेको त्यसो
बोलाकोलाई त्यहाँभित्र।
भनेपछि तपाईँहरू भोटै चाहिँ किन दिन रोकियो त?
होइन, सानोमा भोट दिएनौँ हामीले। अब त्यहाँबाट पञ्चायती व्यवस्थामा दियौँ, जित्यो, माला फुल आयो। अनि हाम्रो त्यतिखेर प्रधान पञ्च कस्तो थियो, हाम्रो प्रधान पञ्च कि के भन्थ्यो त्यतिखेर, उहाँहरूलाई फुल मालाहरू नाच्यो गायो भनेर उपलब्धि केही छैन कि लास्टमा त।
प्रधान पञ्च
ए गाजा बजायो नाच्यो, भोट हाल्यो, भोट दियो होइन। त्यतिखेर फेरि भोट दिने चलन चाहिँ एकदम थियो के मान्छेहरू नि अट्टै। अहिले त भोट दिनु गयो भने त खाली क्या, लाइनमा पनि बस्नु मान्छेले नि अब केही हुँदैन नेताहरूले
भनेर नेताले केही गर्दैन, जति भोट दिँदा पनि केही नहुने रहेछ भनेर बुझ्नुभयो जनताले होइन?
नहुने रहेछ। म चाहिँ किनभने एउटा नेपाल होइन, नेपालको नागरिक भएर त्यो मेरो कर्तव्य हुन जान्छ, म चाहिँ दिन्छु फेरि, किनभने त्यो मेरो मैले पाएको
हजुर।
अधिकारको कुरा हो।
हजुर हजुर।
अधिकार हो नि त। अब कति चाहिँ अब पहिले पहिले बाहिरको पनि आएर दिन्थ्यो मान्छे सुनसान, भोट दिने बेला कोही छैन। अनि भोटे जिते जित्यो, नजिते ठिकै छ भने त्यसैमा अब जित्दै आउनुभयो उहाँहरूले होइन। अब हाम्रो मेयर साहबले अब यो ए राम्रो छान्यो भनेर यसो विकास पो हुँदो रहेछ है भनेर अब विदेशीमा हुनुभएकोहरू चाहिँ एकदमै क्या, एकदमै उहाँहरू खुसी छ। सायद मलाई लाग्छ उहाँहरू भोट दिनु सबै आउनुहुन्छ, जस जसको अब भोटिङ कार्डहरू छ आउनुहुन्छ।
नेपाल आउनुहुन्छ।
यसपालि चाहिँ भोटको लागि हुँदै हुन्छ होला फेरि, अब यो विकास पनि हुँदो रहेछ है, अब चाहिँ सोचेर दिनु पर्ला भनेर सायद यसपालि चाहिँ भोट दिने हाम्रो जनताहरू चाहिँ धेरै नै आउँछ होला भन्ने छु यो 84मा।
र हजुर, र अहिले मेयर हर्क साम्पाङज्यूले अभियानबाट करोडौँको सम्पत्ति मात्रै नजोडेर सबै जनता देश विदेश संसारभरिको नेपालीलाई एकबद्ध बनाउनु भएको छ र प्लस चेतनाको विकास गर्नु भएको छ भन्नु खोज्नु भएको हजुरले।
अब त्यो चाहिँ यस्तो विकास, चेतनाको विकास होइन।
हजुर।
अहिले मलाई कति कस्तो लाग्छ भने उहाँले चाहिँ अब यस्तो नो ड्रग्स, अब आउने नानीहरूको लागि त्यो होइन, नानीहरूलाई एउटा चेतना सचेतना भयो होइन।
सचेतना भयो। हजुर, सचेत भयो।
अब अर्को पाटाले हेर्दाखेरि अब हाम्रो धरानमा पहिले धुलै धुलो अब थियो, केही बाटोहरू थियो, क्याम्प साइडकोहरू थियो, अब कुनै ठाउँमा थिएन। त्यहाँ रोडहरू एकदमै राम्रो, सायद मलाई लाग्छ उहाँको कार्यकालमा बनेको सामानहरू सायद लामो जान्छ होला। अलकत्रा आफै चेक गर्नु जानुभएको थियो तिन कुनेमा जाँदा, त्यो जब बजेटबाट बनेकोहरू होइन, त्यो रोड पनि राम्रो बनाउनु भएको छ उहाँहरूले। अब जस्तो वार्ड नम्बर 13 पनि राम्रो बनाउनु भएको रहेछ अमरहाटमा। म यता जाँदा रोडै रोड रोडै रोड, त्यो कुना कुनामा जाँदा पनि त्यो खोल्सा खाँचीमा सानो सानो पनि बनाइरहनु भएको छ, त्यो विकास भयो।
त्यो खोल्दा खोल्दा पनि पुरिरहनु भएको छ। हजुर।
हजुर, अनि यहाँ यस्तो छ, आज श्रमदान छ, यहाँ आउनुहोस् भन्दाखेरि आउनुहुन्छ फेरि होइन, त्यो त्यतिसम्म उहाँले होइन। अनि अब हामी हेरौँ न, अब त्यही धरानको मान्छे त्यो त्यहाँ दोकानमा हामी चिन्दैनौँ, यता चिन्दैनौँ, यताकोलाई अब यहाँ हामी भेट भयौँ, सबै चिनाजान भयो होइन, सबै एकता गरिदिनु भयो नि त उहाँले होइन। हाम्रो मेयर साहबले त यसो गर्ने भन्ने चाहिँदो कुरा बनाउने, अब यो जति अहिले यो जति फुस्रेमा डिजाइन बनेको छ होइन, यस्तो पार्कहरू
परिकल्पना
उहाँको डिजाइन उहाँले रचेर बनेको हो नि त होइन, यस्तो राम्रो बनाउनु भयो, धेरै काम गर्नुभएको छ।
अहिले नगरलाई नै आय स्रोत भइरहेछ।
हजुर, अब जङ्गल मात्रै पस्छ, कुनै जङ्गली कुनै त्यो भन्न मिल्दैन होइन, त्यो भन्न मिल्दैन।
ढुङ्गे मेर। हजुर।
अहिले त अनि अब यो खेर गइराखेको जङ्गलमा अब केरा कति खानु, केरा फल्छ अब
केरा फल्छ भने यसपालि अधिक धेरै मात्रामा केरै फलिरहेछ।
केरा अनि आफ्नो अर्ग्यानिक हो फेरि यो होइन, केरै केरा अम्बकहरू फल्नु भयो।
हजुर।
मैले चाहिँ घरैमा एउटा रोपिदिइरहेको छु, 9-10 वटा फलिरहेछ एउटा सिमेन्टको बोरामा।
तपाईँले चाहिँ किन घरमै रोप्नु भयो कि अभियानले सिकाए जस्तो छ?
अब होइन, त्यो रोपेर फल्नु थाल्यो।
हजुर।
अब ऊ त्यो डङ्गै ल्याएर यहाँ कहाँ ल्याएर म रोपिदिएँ, त्यो चाहिँ अब मैले घरमै रोपिदिएको। अब त्यो फल्नु थाल्यो होइन, फल्नु थाल्यो।
हजुर।
अब ऊ यहाँ कहाँ ल्याएर राख्छु, अनि त्यहाँ फल्छ अनि खान्छ नि आउने जाने होइन। त्यो एउटा मैले घरमै श्रमदान गरेको, नभ्याएर घरमै रोपिदिएको।
हो। र अब हामी अन्तमा छौँ होइन, धेरै लामो बोलिसक्यौँ, हामी कुराकानी गरिसक्यौँ र हाम्रो नानाजी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै सम्पूर्ण नेपालीवासी देश विदेशमा रहनुभएको हाम्रो नेपालीवासी ज्यूहरूलाई?
अब
सम्पूर्णले अब माया गरिदिनु होला होइन।
हजुर हजुर।
अब भ्यायो भने श्रम गरिदिनु, आइदिनुहोस् होइन। श्रमबारको दिन भ्याएसम्म चाहिँ आइदिनुहोस्। अब नभ्याएपछि त अब के गर्नुहोस्, अनि भ्याएको बेला चाहिँ अलिकति समय दिनुहोस् भन्छु।
हजुर हजुर। हुन्छ, हस्, thank you नाना।
हस्, धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम पुष्पा राई,
धरान।
श्रीमान भाइको नाम भन्नु
धरान 13 फुस्रे। मेरो श्रीमानको नाम चाहिँ पूर्णबहादुर साई।
हजुर, पूर्णबहादुर सर, तपाईँ चाहिँ राई हुनुहुन्छ।
म चाहिँ राई हो क्या, राई। हजुर।
हाम्रो आज हजुर आजको सहयोगदाता खानादाता हुनुहुन्छ
उसले घर।
हजुर,
होइन। हुन्छ, thank you नाना हजुरलाई होइन।
हस्, धन्यवाद।
र हाम्रो नाना के भन्न चाहनुहुन्छ अन्तिममा सम्पूर्णलाई? र एकदम समाजसेवी हुनुहुन्छ, हजुरले गर्दाखेरि धेरैजना जोडिरहनु भएको छ होइन। सबैले कमला नानाले सही भन्नुभयो, गुड भन्नुभयो भनेर कमेन्ट पनि हेरिरहन्छु म होइन, तपाईँको तारिफ आउँछ।
उहाँहरू सबैलाई धन्यवाद। र जति पनि बाहिर बसेर आज हाम्रो यहाँ हाम्रो चेली दिदी बहिनीहरूलाई चाहिँ हङकङबाट निकै सामान आएछ कि, जस्तो मोहन रोज गार्डन ग्रुप नै यहाँ मोहन पार्कमा पनि काम गर्नुभएछ नि त, झाँक्री दहमा। उहाँहरूलाई चाहिँ न्युज तपाईँहरूबाटै पुगेर होला होइन। उहाँहरूले चाहिँ कतिजना छ त त्यहाँ होइन, को को हुनुहुन्छ त्यहाँको काम गर्ने होइन दिदीबहिनीहरू, उहाँहरूलाई गनी गनी टोपी एभ्रिथिङ के के ग्लोभ्सहरू आएको छ। अब कुन दिन मोहन पार्कमा गएर हाम्रो दत्त दाइकैबाट हातबाट दिनुपर्ने अरे। आज यहाँ सामान अघि हामीले देख्यौँ होइन, हाम्रो मेयर साहबलाई, सानो बाबुलाई, मेयर साहबको छोरालाई पनि क्याप यस्तो यहाँ सुपरम्यान कि के भएको पनि पठाइदिनु भएको छ होइन बाबुलाई।
ओहो। हजुर।
अनि त्यहाँबाट सबैको गिफ्ट आएको छ। अनि हाम्रो मोहन पार्कको दिदीबहिनीहरूको सामानहरू चाहिँ बाँडेर एकै दिन आएर सघाउने, दुई दिन आएर सघाउनेलाई पनि सबैले मिलेर बाँडेर अब दत्त दाइले होइन बाँडिदिनुहुन्छ, बाँडेर चलाउनु होला। अनि अर्को कुरा के भन्दाखेरि मेरो बुहारी आज यहाँनिर सहयोगको चाहिँ फुस्रेको फर्स्ट होइन, वार्ड नम्बर दिएर फुस्रे स्कुल छेउछाउ ठाउँमा उहाँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर। हजुर।
मेरो बुहारीले राम्रो काम गर्यो, सोसियल हुनुपर्छ यसरी।
हजुर।
अनि त्यहाँबाट म के भन्न चाहन्छु भने माया चाहिँ यस्तो हो, अब फुस्रेलाई चाहिँ उहाँले त्यो छुट्याएर गरिनु भएको होइन, यो प्राकृतिक अब पानीको मुहान यो फुस्रेबाट छिर्नु पर्यो होइन, र सौन्दर्यता प्राकृतिकले सौन्दर्य गर्नुभएको ठाउँ पनि, गरेको ठाउँ पनि यही हो होइन। यसले गर्दा फुस्रे भाग्यमानी भयो।
हजुर।
यता काम गर्दाखेरि डिजाइन गर्दा हाम्रो फुस्रेलाई चाहिँ एउटा के भनौँ, एउटा सुनसान थियो नि त पहिले त को आउँथ्यो र, अब अहिले हेर्नु न टुरिस्ट आउँछ, एक कप चिया भए पनि बिक्री हुन्छ, नास्ता बिक्री हुन्छ।
ठाउँलाई होइन। हजुर।
अहिले मैले
टेम्पू चालकहरू भयो होइन।
हजुर फुस्रेमा अहिले धेरै चेन्ज मैले देखेको छु है, त्यो बजारमा पनि होइन, राम्रो राम्रो रेस्टुरेन्ट एउटा एउटा त खोलिरहेको छ।
हजुर। हजुर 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 हजुर।
हाम्रो मेयर साहबले उहाँकै अभियन्तामा भएको कुराहरू हो होइन, देख्नुपर्छ, माथि भएकोले देख्छ, असत्य हुनु हुँदैन नि त होइन।
तर मान्छेले देख्दैन नि त। हजुर।
अब यो आकाशलाई यो धरती भन् भनेर यो यसलाई भुइँलाई हामीले आकाश भन्दा हुन्छ त होइन, ऊ माथि जमिन भन्न हुँदैन नि त। उहाँले सत्य तथ्य बोल्नुपर्छ। विकास भइराखेको देखेको छु मैले होइन। फुस्रेलाई अब लक्की भयो, किनभने यही एरियाबाट पानी लानु पर्यो, यही ठाउँमा चाहिँ एउटा पार्कहरूको ठाउँ यहीँ रहेछ धरानको छेउमा, त्यो फुस्रे चाहिँ भाग्यमानी क्या त्यो ठाउँ, यो प्राकृतिकले गर्दा। र हाम्रो मेयर साहब आएर चाहिँ एकदमै झनै लकी हुनुभयो फुस्रेवासीहरू होइन। दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले पनि साथमा दिनुहोस्। अहिले विकास भयो भने तपाईँहरूको गाउँठाउँ अब कति राम्रो हुन्छ, पछि पोखरा जस्तो हुनसक्छ त्यो एरिया होइन। त्यसकारण सहयोग गर्नुहोस् होइन, उहाँलाई यति भन्न चाहन्छु।
हुन्छ, हस्। हजुर दुवैजनालाई धन्यवाद समय र जानकारीको लागि। हस्, हुन्छ।
नराम्रो चाहिँ काट, एक घन्टा बोले।